आज एफएफ ग्रुप इन्टरनेसनलको कार्यक्रममा यहाँहरूको चाहिँ नि यो सुन्दर बस्तीमा, यो गाउँमा आउने मौका मिलेको छ। हामी सबैलाई थाहा छ, हुन त एक हिसाबले लाज पनि लाग्छ कि हामी कृषि प्रधान मुलुक हौँ भन्नलाई। एफएफ ग्रुप इन्टरनेसनलले यो कृषिलाई चाहिँ असाध्यै व्यवस्थित गरेर उहाँहरूले चाहिँ नि कृषिमा नै पहिला उहाँहरूको प्राथमिकतामा उहाँहरूले राख्नु भएको छ र यहाँहरूको क्षेत्रबाट उहाँहरूले सुरु गर्नुभएको छ। उद्देश्यका साथ कि हामी खाद्यान्नमा सही मानेमा कृषि प्रधान राष्ट्र हुन्छौँ र खाद्यान्नमा चाहिँ नि हामी आफ्नो आपूर्ति आफै गर्छौँ र पराई मुलुकमा हामी त्यति निर्भर हुँदैनौँ भन्ने उद्देश्यका साथ बोक्यो भने अहिले पनि ढिलो भएको छैन, समय छ। तर खालि के हो भने यहाँहरू सबैमा ऊर्जा चाहियो।
मेरी आमैनी सबैजनालाई नमस्कार। न्यू एएससी नेपालमा यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि आजै सब्सक्राइब गरेर यो च्यानलमा जोडिनु होला है त हजुरहरू।
यहाँ उपस्थित सबैलाई मेरो नमस्कार छ। हाम्रो उपमेयर साहब दुर्गाजी र अन्य ड्यासमा बस्नुहुने एफएफ ग्रुप इन्टरनेसनलको सिओजी पनि यही हुनुहुन्छ, होइन? र सबभन्दा महत्त्वपूर्ण त यो तेलपानी गाउँका स्थानीय बासिन्दाहरू, यहाँ बस्नुहुने दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई नमस्कार। आज यहाँहरूको क्षेत्रमा यसरी आउनु पाउँदाखेरि अत्यन्त नै खुसी लाग्छ, किनकि सुटिङको क्रममा, चलचित्रको छायाङ्कनको क्रममा या विभिन्न कार्यक्रमको क्रममा झापा त म आइरहेको हो। झापा मेरो लागि त्यति नौलो होइन। धेरै चलचित्रहरू हामीले यहाँ छायाङ्कन गरेका छौँ, धेरै सफल चलचित्रहरू पनि छायाङ्कन गरेका छौँ। तर त्यो हुँदाहुँदै पनि तपाईँहरूको यो विशेष क्षेत्र चाहिँ आउने मौका मिलिरहेको थिएन। आज त्यो मौका जुर्यो, एफएफ ग्रुप इन्टरनेसनलले त्यो मौका जुराइदियो र यहाँहरूको थलोमा, यहाँहरूको स्थानमा, यहाँहरूको यो सुन्दर गाउँ, यो बस्तीमा यहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लाग्यो। किनकि कलाकारको नाताले अब तपाईँहरू एक हिसाबले मेरो दर्शकहरू पनि हुनुहुन्छ, कलाकारको नाताले हाम्रो अप्रत्यक्ष भेटघाट त भइरहन्छ, होइन? यहाँहरूले मलाई कहिले टेलिभिजनमा देख्नुहुन्छ, कहिले चलचित्र भवनमा देख्नुहुन्छ, कहिले ऊ आफ्नो आफ्नो मोबाइलमा देख्नुहुन्छ होला, तर प्रत्यक्ष भेटघाट चाहिँ हाम्रो बिरलै हुन्छ, होइन? र जब यो प्रत्यक्ष भेटघाट हुन्छ, आम्ने सामने, अघि उहाँले भने जस्तो देखादेख हुन्छ, नजिकबाट एउटा सामीप्यता हुन्छ, त्यसको मजा अर्कै हुन्छ, त्यसको आनन्द अर्कै आउँछ। किनकि कलाकारको नाताले त यहाँहरू सबैसँग चाहिँ एउटा लामो साइनो छ, एउटा लामो सम्बन्ध छ, खालि भेटघाट प्रत्यक्ष मात्रै नभएको हो। त्यो बारेमा यहाँहरूसँग यसरी उपस्थित हुन पाउँदाखेरि चाहिँ नि एक हिसाबले चाहिँ नि आफ्नै दिदीबहिनी दाजुभाइ, आफ्नै परिवार, आफ्नै गाउँ आज जस्तो पनि मलाई महसुस हुन्छ। नेपालको जहाँसुकै जाउँ म, पूर्वदेखि पश्चिम, हिमालदेखि तराई, जतासुकै गए पनि विभिन्न पृष्ठभूमिको नेपालीहरू, विभिन्न क्षेत्रमा बसोबास गर्ने नेपालीहरू, विभिन्न संस्कृति, धर्म, भाषा अपनाउने नेपालीहरूसँग भेटघाट गर्दाखेरि चाहिँ हामी सबैजना नेपाली हौँ, हामी सबैलाई नेपालीपनको डोरीले बाँधेको छ। हाम्रो उद्देश्य एउटै हो, हामीले आफ्नो राष्ट्र निर्माण गर्नु छ, आफ्नो समाजलाई समृद्ध बनाउनु छ भन्ने नै लाग्छ। त्यस मानेमा हामी सबैजना चाहिँ नि एकजुट हौँ भन्ने लाग्छ। र मेरो कलाकारिताको उद्देश्य पनि त्यही हो। मेरो कलाकारिताको उद्देश्य पनि सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि एउटै थलोमा ल्याएर एउटै उद्देश्यमा चाहिँ नि अगाडि बढाउने हो। आज एफएफ ग्रुप इन्टरनेसनलको कार्यक्रममा यहाँहरूको चाहिँ नि यो सुन्दर बस्तीमा, यो गाउँमा आउने मौका मिलेको छ। यहाँहरूले थाहा पाइहाल्नुभयो एफएफ ग्रुप इन्टरनेसनलको नेक उद्देश्यहरू हामी सबैलाई थाहा छ। हुन त एक हिसाबले लाज पनि लाग्छ कि हामी कृषि प्रधान मुलुक हौँ भन्नलाई, किनकि कृषि प्रधान मुलुक भएको भए त हाम्रो खाद्यान्नमा चाहिँ नि हामी आत्मनिर्भर हुन्थ्यौँ होला, होइन? हामीलाई खाद्यान्न चाहिँ नि बाहिरबाट ल्याउन पर्दैन थियो होला। त्यसैले हामीले आफूलाई कृषि प्रधान मुलुक भन्दा भन्दै पनि खाद्यान्नमा चाहिँ नि हामी असाध्यै पछाडि छौँ, अभाव छ, हामीले आफ्नो आपूर्ति आफै आफ्नै क्षेत्रमा आफैले गर्न सकिरहेको छैनौँ। धेरै वस्तुहरू हामीले चाहिँ नि बाहिरबाट आयात गर्नुपर्ने हुन्छ। त्यस मानेमा कृषि प्रधान राष्ट्र हुँदाहुँदै पनि हामी चुकिरहेछौँ र कृषि प्रधान मुलुक भन्ने लायकको हिसाबले चाहिँ नि खरो उत्रिन हामी सकिरहेको छैनौँ। तर सम्भावना त छ, अपर्च्युनिटी पनि छ, ढिलो पनि भएको छैन, थालनी त गर्न सकिन्छ।
त्यस उद्देश्यका साथ, त्यस नेक उद्देश्यका साथ कि हामी खाद्यान्नमा हामी सही मानेमा कृषि प्रधान राष्ट्र हुन्छौँ र खाद्यान्नमा चाहिँ नि हामी आफ्नो आपूर्ति आफै गर्छौँ र पराई मुलुकमा हामी त्यति निर्भर हुँदैनौँ भन्ने उद्देश्यका साथ बोक्यौँ भने अहिले पनि ढिलो भएको छैन, समय छ। तर खालि के हो भने यहाँहरू सबैमा ऊर्जा चाहियो, यहाँहरू सबैको उद्देश्य चाहिँ नि समान हुनु पर्यो, उद्देश्यमा एकता हुनु पर्यो र हामी गर्छौँ, हामी यसलाई सम्भव बनाउँछौँ, हामी विकास गर्छौँ भन्नेतिर चाहिँ नि सबैजनाको, यहाँ लगायत सम्पूर्ण नेपालको जो कृषिजन्य पेसामा लाग्नु भएको छ, जीवनशैली अपनाउनु भएको छ, उहाँहरू सबैको एकजुट आवाज हुनु चाहिँ अत्यन्त नै जरुरी छ। र कृषि आजको युगमा आइसकेपछि चाहिँ त्यसलाई व्यवस्थित हिसाबले लान पनि अत्यन्त नै जरुरी छ। अघि अरू पूर्व वक्ताहरूले पनि भन्नुभयो, खालि उत्पादन गरेर त्यो मिसम्यानेजमेन्ट भयो, उत्पादन गरेर त्यसलाई हामीले सही हिसाबमा चाहिँ नि बजारमा पुर्याउन सकेनौँ। अब आजको बजार भनेको तपाईँको खालि उत्पादन गरेर मात्रै हुँदैन, त्यो उत्पादन गरेको वस्तुलाई कसरी सही रूपमा प्याकेजिङ गर्ने, त्यसलाई कसरी ग्राहकहरूलाई आकर्षित गराउने। एउटै सामग्री पनि बढ्ता आकर्षित भएको बेला भएपछि त्यतातिर मान्छेहरूको ध्यान जान्छ, त्यही वस्तु अलिक कम आकर्षितमा बिक्री भएको छ भने वस्तु त त्यही हो तर मान्छेहरूको ध्यान जाँदैन, त्यो विडम्बना छ। त्यस कारण त्यो सबै कार्यहरू चाहिँ नि आजको युगको, आजको घडीको माग हो। पहिला पहिला जस्तो खालि हामीले उत्पादन गरेर मात्रै पनि पुग्दैन, उत्पादन गरेको वस्तुलाई हामीले कसरी त्यसलाई चाहिँ नि बजारमा लान सक्छौँ, त्यसको मार्केटिङ कसरी गर्न सक्छौँ, त्यसलाई हामीले ट्रेडमार्क कसरी दिन सक्छौँ भन्नेमा पनि हामीले ध्यान दिनुपर्छ। नत्र त कृषकले उत्पादन गर्छ, मूल्य नै पाउँदैन र पछि गएर हतोत्साहित पनि हुन सक्छ। आजकल कृषि गरेर केही फाइदै छैन, जति उत्पादन गरे पनि खालि श्रम जान्छ, पैसा जान्छ, उत्पादन गरेको चाहिँ नि वस्तुको चाहिँ नि दाम आउँदैन, त्यसको मुनाफा आउँदैन भन्ने गुनासो जहिले पनि भइरहन्छ। र त्यो हतोत्साहित भएपछि चाहिँ नि आफ्नै भएको बारी खेतबारीमा पनि अब यहाँ नगरौँ, अब कतै गएर काम गरौँ, विदेशमा जाउँ या कतै जाउँ भन्ने किसिमको चाहिँ नि भावना उत्पन्न हुन सक्छ। तर व्यवस्थित हिसाबले कृषिमा हामीहरू लाग्न सक्यौँ, जुन चाहिँ नि हाम्रो परम्परासँग पनि गाँसिएको छ, हाम्रो संस्कृतिसँग पनि गाँसिएको छ र एक हिसाबले त कमसेकम मेरो पुस्तासम्म त हामी स्वतःस्फूर्त रूपमा बिना तालिम सबैलाई कृषि कार्यहरूमा चाहिँ नि हामीलाई गर्न आउँथ्यो, होइन? हलो चलाउन सबैलाई आउँथ्यो, त्यसको कुनै तालिम लिनु पर्दैन थियो। कुन बाली कुन बेला रोप्ने भन्नेमा पनि हामीले कुनै तालिम लिनु पर्दैन थियो। विभिन्न किसिमको तरकारीहरू कसरी रोप्ने भन्ने कुराहरू पनि हामीलाई त्यतिकै ज्ञान हुन्थ्यो। कमसेकम मेरो पुस्ता या त्योभन्दा तलसम्म हुन्थ्यो। तर अब अहिलेका नयाँ नयाँ पुस्ताहरूमा चाहिँ नि सायद त्यो सिप, त्यो ज्ञान कता कता चाहिँ नि गुमाएको पनि हुनसक्छ। त्यसलाई पनि हामीले चाहिँ उजागर गर्नुपर्ने हुन्छ। त्यसकारण यो एफएफ ग्रुप इन्टरनेसनलले यो कृषिलाई चाहिँ असाध्यै व्यवस्थित गरेर उहाँहरूले चाहिँ नि कृषिमा नै पहिला उहाँहरूको प्राथमिकतामा उहाँहरूले राख्नु भएको छ र यहाँहरूको क्षेत्रबाट उहाँहरूले सुरु गर्नुभएको छ। यहाँहरूको क्षेत्र भनेको नेपालको पूर्व क्षेत्र हो। पूर्वबाट उहाँहरूले सुरु गरेर बिस्तारै बिस्तारै उहाँहरूको योजना चाहिँ नि पश्चिमसम्म चाहिँ नि आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्ने योजना छ र सम्पूर्ण नेपाललाई चाहिँ नि विभिन्न कृषिजन्य उत्पादनमा चाहिँ नि कहीँ न कहीँ कुनै न कुनै हिसाबबाट हातेमालो गर्ने पनि उहाँहरूको बृहत योजना छ। अब त्यो बृहत योजनालाई सफल पार्न यहाँहरू सबैले साथ त दिनु पर्यो, यहाँहरूले पनि हातेमालो गर्नु पर्यो, यहाँहरूले पनि यो कार्यमा चाहिँ नि अग्रसर हुनु पर्यो, ऊर्जनशील हुनु पर्यो, तब मात्र एफएफ ग्रुप इन्टरनेसनलको योजना चाहिँ नि सफल हुन सक्छ। त्यसैले यहाँहरू सबैको भूमिका अत्यन्त नै महत्त्वपूर्ण छ। भूमिका पनि महत्त्वपूर्ण छ, जिम्मेवारी पनि महत्त्वपूर्ण छ। किनकि श्रम बिना, जिम्मेवारी बिना, योजना बिना कुनै कुरा पनि सफल हुँदैन। र समृद्धि समृद्धि भनेर त्यत्तिकै आकाशबाट समृद्धि त खस्दैन। त्यसको लागि मेहनत पनि चाहिन्छ, त्यसको लागि समय पनि चाहिन्छ, त्यसको लागि योजना पनि चाहिन्छ र अझ महत्त्वपूर्ण कुरा त त्यसको लागि सङ्गठित पनि हुनुपर्छ। एफएफ ग्रुप इन्टरनेसनलले त्यही नै गर्न खोजेको छ। सबैजनालाई सङ्गठित गरेर एउटा साझा उद्देश्यमा अगाडि बढाउन खोजिरहेको छ। यहाँहरूको क्षेत्रबाट उहाँहरूले अहिले प्राथमिकतामा मलाई लाग्छ खरबुजाबाट सुरु गर्दै हुनुहुन्छ। 100-150 बिघा खरबुजाको चाहिँ नि उहाँहरूले योजना राख्नु भएको छ।
र जुन यो योजना उहाँहरूले मलाई पहिलोचोटि सुनाउनु भयो, एक हिसाबले भन्नुहुन्छ भने मलाई कता कता विश्वास लागिरहेको थिएन क्या। यसो हेर्छु केटाहरू IT pass गरेर आउनु भएको छ, कोही विदेशबाट पनि पढेर आउनु भएको छ, 24, 25, 26 वर्षको केटाहरू हुनुहुन्छ। मभन्दा जम्मा 2-3 वर्ष जेठो मात्रै, म त 22 वर्ष भएँ। अनि यसो सोध्छु, त्यो 25, 26, 27 वर्षको केटाहरू उहाँहरू IT पढेर आउनु भएको छ, त्यो पनि विदेशबाट पढेर आउनु भएको छ र भन्नुहुन्छ कि हाम्रो कृषि क्षेत्रमा सम्पूर्ण नेपाललाई ओगटेर चाहिँ हाम्रो यस्तो बृहत योजना छ, हामीले झापाबाट सुरु गरौँ। र जो टिममा हुनुहुन्छ, लिडिङ टिममा हुनुहुन्छ, उहाँ यो क्षेत्रको पनि हुनुहुन्न, कोही काभ्रेको हुनुहुन्छ, कोही काठमाडौँको हुनुहुन्छ, कोही कहाँको हुनुहुन्छ, तर यो क्षेत्रमा आएर चाहिँ उहाँले सुरुवात गर्नुभएको छ। त्यसकारण साँच्ची भन्ने हो भने पहिलो भेटमा चाहिँ नि मैले उहाँहरूको आधा कुरा बुझेँ, आधा कुरा बुझिनँ। यो मेरो कमजोरी हो कि उहाँहरूले मलाई सम्झाउन नसक्नु भएको हो कि मलाई अपत्यारिलो लागेको हो कि। अनि त्यस पश्चात मैले भने कि होइन, मलाई एकचोटि चाहिँ नि तपाईँहरूले जहाँ कार्य गर्नुभएको छ, जहाँ काम गर्नुभएको छ, त्यही नै चाहिँ एउटा स्थल भ्रमण गर्ने मौका दिनुहोस्, म गएर हेर्न चाहन्छु, स्थानीय बासिन्दाहरूसँग पनि भेट्न चाहन्छु, तपाईँले कुन क्षेत्रमा त्यो गर्दै हुनुहुन्छ त्यो पनि हेर्न चाहन्छु र तपाईँहरूको बृहत योजनामा चाहिँ तपाईँहरूको सम्पूर्ण जति पनि टिम छ यहाँ त्यो सबैजनालाई भेटेर अझ विस्तृत रूपमा चाहिँ जानकारी हासिल गर्न चाहन्छु भनेर उहाँलाई भनेपछि यो भ्रमण चाहिँ सम्भव भएको हो र तपाईँहरूको तेल गाउँमा आउने स्वर्ण अवसर मैले प्राप्त गरेको हो। तेलपानीमा आउने स्वर्ण अवसर मैले प्राप्त गरेको। म यहाँ छिर्ने बित्तिकै मैले भने, यो त कस्तो सुन्दर बस्ती रहेछ यार। अहिले त जम्मा 22 वर्ष भए, अलिक 10, 12, 15, 20, 25 वर्षपछि चाहिँ यहीँ आएर कता चाहिँ एउटा कुटी जमाएर चाहिँ बस्नु पर्ला कि जस्तो लाग्यो। यति आनन्दको ठाउँ रहेछ, यति शान्त वातावरण छ, होइन? सुटिङ सबै छोडेर जीवनको एउटा बिन्दुमा यहीँ आएर बस्नु पर्यो कि जस्तो लाग्छ। ठिक छ, छिमेकी हुन पाइन्छ? अघि कसले दुध दिने कुरा गरिरहेको थियो, हामी पनि दुईटा तिनवटा भैँसी पाल्नुला, यसो दुध दुहुला सँगसँगै, होइन? गाईबस्तु चराउला, सागपात उमारौला, अनि अलिअलि जमिन छ भने खरबुजा उत्पादन गरौँला एफएफ ग्रुप इन्टरनेसनलसँग। त्यसकारण असाध्यै राम्रो ठाउँमा बस्दै हुनुहुन्छ यहाँहरू। आफ्नो क्षेत्रप्रति गर्व गर्नुहोस्। यदि यहाँहरू साँच्चीकै कृषिमा लागिरहनु भएको छ भने आफ्नो कार्यप्रति, आफ्नो पेसाप्रति पनि गर्व गर्नुहोस्, किनकि जो व्यक्ति कृषिमा लागेको छ त्यो व्यक्तिको उच्च सम्मान हुन्छ। कहिले पनि नसोच्नुहोस् कि कृषि कार्य चाहिँ नि अन्य अरू कार्य भन्दा चाहिँ नि तल हो, यो पढाइमा कमी भएको व्यक्तिले गर्ने हो या ऊ गर्ने हो भनेर कहिले पनि नसोच्नुहोस्। अहिले हेर्नुहोस्, त्यसकारण यो IT गरेको विद्यार्थीहरू हामीहरू जस्तो यसमा किन संलग्न भइरहेछौँ भने हामीले देखिरहेछौँ कि कृषि नै सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। आज कोभिड लागेको छ, हामी सङ्क्रमणको स्थितिमा छौँ, हामीले लगाउने लुगामा हामी कम्प्रोमाइज गर्न सक्छौँ, हामीले गर्ने मनोरञ्जनमा हामी कम्प्रोमाइज गर्न सक्छौँ, हामी गर्ने हिँडडुलमा हामी कम्प्रोमाइज गर्न सक्छौँ, तर खानपिनमा त हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। खाना त हामीलाई कोभिडमा पनि चाहियो, सुखमा पनि चाहियो, दुःखमा पनि चाहियो, विषम परिस्थितिमा पनि चाहियो, सहज परिस्थितिमा पनि चाहियो। त्यसकारण खाद्यान्न भनेको त्यति महत्त्वपूर्ण कुरा हो, त्यसलाई त कहिले पनि हेरसेकलाई गर्न सकिँदैन। अन्य अरू कुरा त तपाईँले परिस्थिति अनुसार कम्प्रोमाइज पनि गर्न सक्नुहुन्छ, होइन? बजार गएर रमाइलो गर्ने पनि कम्प्रोमाइज गर्न सक्नुहुन्छ, वर्षमा 4वटा सर्ट किन्नुहुन्छ भने एउटै सर्ट मात्रै किनेर पनि कम्प्रोमाइज गर्न सक्नुहुन्छ, तर खानासँग त तपाईँ कम्प्रोमाइज गर्न सक्नुहुन्न, पानीसँग तपाईँ कम्प्रोमाइज गर्न सक्नुहुन्न। कम्प्रोमाइज गर्यो भने तपाईँलाई प्रत्यक्ष असर पर्छ। त्यसैले खाद्यान्नको अत्यन्त नै महत्त्वपूर्ण भूमिका छ र हाम्रो जस्तो राष्ट्रमा हामीले गर्ने भनेको पनि त्यही हो। हाम्रो भूगोल अनुसार, हाम्रो क्षेत्र अनुसार, हामी नेपालीहरूको परम्परा अनुसार, हाम्रो स्वभाव अनुसार हामीले ध्यान दिने भनेको त्यही नै हो। आज हामीले मजदुरहरूलाई चाहिँ नि खाडे मुलुक या अन्य मुलुकमा पठाउने भन्दा हामीले खाद्यान्न पठाउनु पर्ने हो त्यो क्षेत्रमा। उहाँहरूलाई यहीँ नै चाहिँ नि कृषिजन्य क्षेत्रमा चाहिँ नि समायोजन गरेर उहाँहरूले उत्पादन गरेका चाहिँ नि खाद्यान्नहरू त्यो राष्ट्रहरूमा, अन्य अरू राष्ट्रहरूमा हामीले पठाउन सक्यो भने यसैसँग हाम्रो चाहिँ समृद्धि गाँसेको हुन्छ। हाम्रो जस्तो राष्ट्रमा चाहिँ नि एकदमै कल कारखानाको पूर्वदेखि पश्चिमसम्म लस्कर लगाएर त्यसबाट उत्पादन भएका कुराहरू चाहिँ संसारभरि निर्यात गर्ने चाहिँ हामी हाम्रो भूगोलको, हाम्रो क्षेत्रको, हाम्रो वातावरणले चाहिँ त्यसलाई चाहिँ नि सहज रूपमा चाहिँ अँगाल्न सक्दैन। त्यो गर्यो भने केही अलिकति रूपमा आर्थिक वृद्धि त आउला, तर त्यस्तो गर्नाले हाम्रो वन, हाम्रो खोला नाला, हाम्रो स्वास्थ्य त्यसमा चाहिँ नि प्रतिकूल हानि पर्छ। त्यसैले यहाँहरू सबैले यो योजनालाई एफएफ ग्रुप इन्टरनेसनलले जुन कृषिसँग लागेको छ त्यसलाई चाहिँ यहाँहरू सबैले हातेमालो कृपया गरिदिनु होला, यहाँहरूले साथ दिनु होला, किनकि यहाँहरूको भूमिका अत्यन्त नै महत्त्वपूर्ण छ। यहाँहरूको साथ उहाँहरूलाई खाँचो छ, यसलाई सफल बनाइदिनु होला। मैले यहाँ एउटा चिट पाएको छु, एकदम सिनेमाको डायलग चाहियो पो भनिरहेको छ त्यहाँ, के हो यस्तो यो? हँ चाहियो हो? को कोले मेरो चलचित्र हेर्नु भएको छ भन्नुहोस् त? सबैले हेर्नु भएको छ? राम्रो लागेको छ? साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। मैले एकचोटि यो बेलायत जाँदाखेरि एउटा कार्यक्रममा यो भनेको थिएँ कि साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम भनेको। कार्यक्रम सकिएपछि एउटा दर्शक मकहाँ आउनुभयो र भन्नुभयो, राजेश दाई तपाईँको हातमा खिया लागेको छ कि छैन? मैले पनि खिया लाग्दैन, बेला बेलामा तेल लगाएर आउँछु भनेर भन्यो। त्यस कारण त्यस्तो छ संवादहरू। शत्रु समारक दुष्ट विनाशक प्रलयंकर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। यहाँहरू सबैलाई धन्यवाद। मलाई सबैभन्दा खुसी के लाग्छ भने मेरो कलाकारिताको दौरानमा आफ्नो कलाकारिता गर्ने त छँदैछ होइन, विभिन्न किसिमको पात्रहरू यहाँहरूको समक्ष पस्किने त छँदैछ। त्योभन्दा मलाई सबैभन्दा खुसी के लाग्छ भने जब म आफ्नो दर्शकहरूसँग उहाँहरूकै क्षेत्रमा, उहाँहरूकै गाउँ बस्तीमा यसरी प्रत्यक्ष भेट्छु र प्रत्यक्ष भेट्दाखेरिको आनन्द एउटा आत्मीयता अर्कै हुन्छ, हो कि होइन? आज म तपाईँहरूको गाउँमा आएँ, तपाईँहरूलाई यसरी प्रत्यक्ष भेटेँ, यो त मेरो मन मस्तिष्कमा रहिरह्यो नि, यो त मेरो सम्झनामा रहिरह्यो। त्यसकारण तपाईँहरूको गाउँ, यो आजको यो समय त मेरो मन मस्तिष्कमा रहिरह्यो र यही भावना र यही सम्झना लिएर म अब काठमाडौँ जानेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, thank you.